तालले खुट्टामा एकदम एक हात स्टिल छ नै पनि, तैपनि यो चारवटा नट भयो भने लगभग म हिँड्न सकेको साँच्चै नै अर्को जन्म पाएँ जस्तो लाग्छ। जस्तै कसै कसैले भन्छन् यहाँ वरिपरिका मान्छेहरूले नि म ढुङ्गामा मान्छेलाई चाहिँ राखेर कपाल काटेर हुन्छ नि, लगेर ढुङ्गामा नि पैसा हुँदो रहेछ भनेर भन्छ नि। अनि मलाई यस्तै यस्तै कुराले गौरव लाग्छ किनकि।
तपाईँले यतिखेर अगाडि देख्दै हुनुहुन्छ एकजना यस्तो प्रतिभावान व्यक्ति हुनुहुन्छ। म उहाँको बारेमा उहाँसँग नै कुराकानी गर्न चाहन्छु। नमस्ते, यहाँको शुभ नाम भनिदिनु न।
हजुर नमस्कार, मेरो रामशरण तिवारी।
रामशरण तिवारी। यहाँको जन्म कुन ठाउँमा भयो?
मेरो लगभग जन्म चाहिँ गढी गाउँपालिकाको यो धरमपानी भन्ने ठाउँमा भएछ होइन।
हजुर।
अनि त्यहाँबाट अहिले हामी यता भालुखोला भन्ने ठाउँमा बस्छौँ।
तपाईँ यसो तपाईँको फेस हेर्दाखेरि र तपाईँको उमेर अलिकति अन्दाज गर्न गाह्रो भयो। कति वर्षको हुनुभयो?
म लगभग भएँ 47 48 47, हजुर।
47-48 वर्षको हुनुहुन्छ। तर तपाईँको फेस हेर्दाखेरि तपाईँको 47-48 भन्दा तपाईँ एकदम त्यो उमेरभन्दा पनि अलिक तपाईँ जवान हुनुहुन्छ है।
ए साँच्चै कसरी त्यस्तो लाग्छ होला भने मलाई चाहिँ लगभग जाँगरमा चाहिँ भर पर्छ जस्तो लाग्छ, किनकि शरीर भनेको कुरो कि मोटोपन भयो भने नि अलि उमेर गए जस्तो होइन, खुब जेसुकै काममा पनि जाँगर लगाइयो होइन।
हजुर हजुर।
अहिले नै पनि छ नि खुट्टामा स्टिल भयो भने मलाई होइन लगभग अरूले गर्ने भन्दा आफैले जाँगर लगाउँ भने जस्तो हुन्छ नि। त्यही भएर म शरीरलाई अलि मिलिदिने हो कि है।
अनि के
साइकलमा बढी हिँड्यो, ओहो।
अरे तपाईँको खुट्टामा स्टिल भन्नुभएको छ, के गर्दाखेरि अथवा के भएर त्यस्तो भएको?
यो लगभग एक थरी मान्छेलाई दशा भने जस्तो हुन्छ, तर दशा होइन, यो सिपको कारण जस्तै छ नि। हरेक सिप भएपछि यो लालमन दुनियाँ दुधको मिठाई बनाउँदाखेरि चाहिँ ओहो यो दाइले चाहिँ एक्लै यति खरिदिनु रहेछ भनेपछि बाइकमा यता र उता दौडाउँदा दौडाउँदै जस्तै छ नि। अनि स्कुल रोडमा यहाँ हेटौँडामा चाहिँ एक्सिडेन्ट भयो, कारले आएर हानिदियो होइन बाइकमा पछाडि गएको ठाउँमा।
अलि अलि फास्ट गर्नु, म ठुलो छ।
अनि लगभग अब यो एक थरीले भाग्य त्यस्तो भन्ठानिन्छ भने एक थरीले चाहिँ होइन नि, सेकेन्ड सेकेन्डमा बाइक जस्तो चिज खेलाउन नसोच्नु पर्ने कारणले घटना घटिदिइहाल्यो होइन। आफूले चलाएको बेलामा भयो भने अलि त्यति पछुतो लाग्दैन थियो होला। आफूले चलाउने बाइक साउ भनेर विश्वास गरेर दिनाले गर्दाखेरि आफू घटना घटिन्छ कहिलेकाहीँ होइन, कमजोर हुन्छ कि हर कसैमा मानिसमा कमजोरी आफै बनिदिन्छ।
भनेपछि तपाईँलाई अहिले हिँड्नलाई, हिँडडुल गर्नलाई कतिको सहज छ, के छ?
लगभग नपत्याउने तालले खुट्टामा एकदम एक हात स्टिल छ नै पनि, तैपनि यो चारवटा नट भयो भने लगभग म हिँड्न सकेको साँच्चै नै अर्को जन्म पाएँ जस्तो लाग्छ।
भनेपछि तपाईँ खुट्टामा स्टिल बोकेर अझै पनि हिँड्दै हुनुहुन्छ।
एकदम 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 हजुर हजुर।
अनि तपाईँको दिनचर्या कसरी बित्दैछ यहाँको?
तपाईँको अब हेर्नु न, एउटा लगभग जिन्दगी नै मैले एउटा उडिया चरको जस्तो बनाइदिएँ आफैले जानी जानी होइन। अनि अहिले चाहिँ त्यही हो, चिया पसल होइन, यो यस्तो खानेकुराको आइटम आफैले बनाउने, साहुहरूको त कति बनाइँदै हिँड्यो भनेदेखि अब छ नि अहिले चाहिँ आफैले गरेपछि चल्छ व्यवस्था जीविका।
भनेपछि तपाईँले अहिले के अरे आफ्नै व्यवसाय सुरु गर्नुभएको छ।
हजुर हजुर
यो तिवारी मिठाई पसल भनेको चाहिँ तपाईँको आफ्नै है?
हजुर हजुर
तपाईँले आफ्नै लगानीमा आफ्नै सिपमा तपाईँले यहाँ खोल्नुभयो।
लगभग हजुर हजुर। यो फेरि यस्तो छ, यो जस्तै घडेरी किनेर छोडिरहेको थियो अनि अलिकति टरो आफैले हालेर बसिरहेको थियो होइन। अब यो भएको कुरा भनिदिनुपर्छ है तपाईँलाई।
हजुर हजुर
सिसिडिएन संस्था भन्ने संस्थाले चाहिँ यो दाइले यस्तो यस्तो काम गर्ने मान्छे रहेछ अनि खुट्टामा स्टिल पनि छ अरे भनेपछि चाहिँ उहाँहरूले यो लगभग छाता अनि यो टेबल कुर्सी होइन, जे होस् उहाँहरूले टक्कै गाडीमा ल्याएर यहीँ झारिदिएर देख्दाखेरि एक थरी मानिसहरू छ नि पछाडि भए पनि साँच्चै नै त्यहीँ चिन्ह आइदिएर झारिदिए जस्तो लाग्छ।
हजुर हजुर।
साँच्चै बडा गौरव पो लाग्छ हो यो भएको कुरा के है।
तपाईँलाई के अरे एकदम तपाईँ मिठाई बनाउनमा तपाईँ एकदम जान्ने हुनुहुन्छ भन्ने कुरा पहिलेदेखि सुने हो। अनि हेटौँडाको विभिन्न होटलहरूमा पनि तपाईँले काम गर्नुभएको अनुभव पनि हामीले सुनेका छौँ।
हजुर हजुर एकदम एकदम
के हो त्यसको बारेमा थोरै बताइदिनु न।
यस्तो हुन्छ कि अब जस्तै सिप भएपछि साहुको जातले नि एक दुई दिनमै चिनिन्छ होइन। पैसो भन्ने कुरो सहरमा अब कमाउनु पर्छ, हर कसैलाई पैसो भन्ने चिज चाहिन्छ, यो मलाई थाहा छ होइन।
हजुर,
अनि ओहो यो दाइले गर्दाखेरि हुने रहेछ भनेपछि मलाई फेरि गर्ने भनेपछि बिहानदेखि बेलुकासम्म खट्दैछ त अनि बल्ल लगानीकर्ताको नि व्यापार हुन्छ र अनि मैले पनि भने जति उसले पनि फाल्नुहुन्छ नि भनेर मलाई थाहा होइन। त्यही भएर हत खट्दा खट्दै नै लगभग यो भनिहालेँ नि, यो स्टिल हाल्नुको मतलब पनि त्यो सिपकै कारणले। साहुको जातले नसाँगरीमा म सिप नभए भए म यहाँ साँगरीमै हुन्थेँ होला, अनि हेटौँडाका साहुहरू त I I बाइकमा लिएर त दौडाउँदैन थियो नि होइन।
एकदमै।
भनेपछि एकदम हेर्नु यो पैसा भनेपछि नभए पनि नहुने, तर पैसाको लालचले गर्दाखेरि मान्छे एक्सिडेन्टमा गुल्टिने, यो चाहिँ एकदम सत्य कथा हो।
अनि के तपाईँले आफ्नै व्यवसाय गर्नुभएको छ, यसबाट तपाईँ कतिको सन्तुष्टि हुनुहुन्छ?
यसलाई अब हेर्नु, व्यवसाय भनेर सानो ठुलो हुँदैन होइन, सानै भए पनि साँच्ची नपत्याउँदो खालको यो बगर हो नि त।
हजुर हजुर
जस्तै कसै कसैले भन्छ नि वरिपरिका मानिसहरूले नि म ढुङ्गामा मान्छेलाई चाहिँ राखेर कपाल काटेर हुन्छ नि, लगेर ढुङ्गामा नि पैसा हुँदो रहेछ भनेर भन्छ नि। अनि मलाई यस्तै यस्तै कुराले गौरव लाग्छ, किनकि एउटा क्षेत्रै साँच्चै नै राष्ट्रिय कलाकार बनेर एउटा क्षेत्र ओगट्दा भयो भने हुने मान्छे होइन।
हजुर
तैपनि अहिले पनि कहिलेकाहीँ बगरमा बसेरै नभए कहिलेकाहीँ तपाईँहरूकै हेटौँडा एफएमतिर फोडिङ कार्यक्रममा पैसा बजाउँदै नभए पात बजाउँदै तपाईँहरूसँग नि जोडिन पाउनु, अनि यो बगरमै बसेर भनेको यहीँ पनि आफ्नो गुजारा चल्नु होइन, मलाई चाहिँ साँच्चै नै छ नि मानिससँग के छैन के छैन, गरिब छौँ भन्ठानिन्छ नि, तर साँच्चै नै होइन नि, कोही पनि छैन नि भन्ने जस्तो चाहिँ लाग्छ साँच्चै नै।
हजुर। भनेपछि गरिब भन्ने कुरा चाहिँ उसको सोचाइमा भर पर्छ होइन र?
ओहो आहा ल न, किनभने छ नि म साँच्ची है मैले के ढाँट्दिनँ भने हिजो म सिंहदरबारभित्र नि पसेर हेरे मान्छे होइन, अहिले अनि त्यहाँबाट हर गल्ली सहरमा कसरी कसरी मानिसहरू पैसा कमाउनको लागि कसरी दौडिया छन् त भनेर नि हेरे मान्छे है।
हजुर हजुर
अनि बगरमा बस्दाखेरि पनि मसँग सिप छ भनेदेखि यहाँ पनि लगभग मानिसलाई चाहिने चिज हो, हर व्यवहार चलाउनु पर्छ पैसा भन्ने चिजले होइन।
हजुर
अनि यस्तो बगरमा बस्दाखेरि पनि चल्या देख्दाखेरि चाहिँ बडा गौरव लाग्छ, स्वर्गैमा छु हामी भनेर मानिसहरू छ नि सोचेको कुरो पुग्ने नै हो कि, एकदम यो विश्वास लाग्छ।
हजुर। किन भन्दाखेरि एउटा राम्रो सोचाइ हुनु पऱ्यो अनि प्लस अनि आफू मेहनती हुनु पऱ्यो, जब जाँगर चाहिन्छ है।
हजुर हजुर एकदम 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 हजुर हजुर, जाँगर चाहिँ हुनैपर्छ।
भनेपछि तपाईँले के अरे हामीले धेरै ठाउँमा चाहिँ तपाईँको एउटा अद्भुत प्रतिभा हामीले सुनेका छौँ। तपाईँले चाहिँ पातबाट पात बजाउनुहुन्छ, एकदम मिठो धुन बजाउनुहुन्छ, त्यसै गरी पैसा बजाउनुहुन्छ। यतिखेर चाहिँ यो भिडियो हेरेर धेरैजना बसिरहनु भएको छ, उहाँहरूको लागि तपाईँले एउटा चाहिँ धुन बजाइदिन सक्नुहुन्छ?
एकदम पुरानो कलाकारको धुन बजाइन्छ है त।
एकदमै मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।
हजुर हजुर।
एकदम गजबको चाहिँ तपाईँले भाका एकदम मनै छुने गरी तपाईँले चाहिँ एउटा भाका बजाउनु भयो तपाईँ पैसाबाट। अनि यो तपाईँले यसरी पैसाबाट चाहिँ गीत बजाउन सकिन्छ, मिठो मिठो धुन बजाउन सकिन्छ भनेर चाहिँ तपाईँले कहाँबाट थाहा पाउनुभयो अथवा कहाँबाट सिक्नुभयो तपाईँले?
लगभग यस्तो अब जस्तै हरेक काम गर्दै हिँड्यो अनि गाउन पनि चाहना गरेर बच्चादेखि मन पनि लाग्थ्यो होइन। अनि सकभर अरूले एहे त्यो ठाउँमा म जाउँ न दाइ पहिला भन्यो भने ल तपाईँ जानु नि त म फेरि पछि जाउँला नि भनेरै लगभग छोडिन्छ क्या, छोडिदिनु मन लाग्दिन्थ्यो होइन पहिलेदेखि। अनि यो लगभग भित्रबाट गुनगुनाउने बानी भएपछि छ नि केही न केही अरूले नगरेको खालको गराउनु भने जस्तो लाग्छ नि मानिसमा होइन।
हजुर
जस्तै अब हर कसैसँग कला छ नै, मानिससँग छ नि, हर कसैसँग प्रतिभा नभएको मान्छे छैन नै यो दुनियाँमा, मलाई पनि थाहा छ होइन।
हजुर।
अनि लगभग अरूले नगरेको खालको भएपछि साँच्चै नै हो नि लगभग पैसो भनेको कुरो पैसो हो। अनि मलाई छ नि जङ्गलको सालको पात र अनि यो पैसोलाई जोडिदिन किन मन लाग्यो भने जस्तै हेटौँडाको राप्ती महोत्सवमा म बजाइरहेको थिएँ। अनि पहिला दाइ एउटा राष्ट्रिय कलाकारहरूलाई त चान्स छैन यार, अब जङ्गलको पातलाई चान्सै छैन नि भन्ने मान्छेले खुद चान्स दिएपछि अनि म जब त्यो राप्ती महोत्सवमा त्यो पातबाट मैले राष्ट्रिय गीतका धुनहरू अनि विभिन्न नेपाली लोकगीतहरू आधुनिक गीतहरू बजाएपछि त्यहीँ त्यो मञ्चमा नै चाहिँ मान्छेले ल 500 रुपियाँ 1000 रुपियाँ गरेर त्यो पैसा त्यहाँ मञ्चमै जम्मा भए देखाएर ओहो मैले यो लुकाइदिनु हुँदैन, किनकि छ नि अरूले गऱ्यो भने नि त ल मैले गरे देखेर अरूले गऱ्यो भने पनि त यसमा नि प्रतिभा हो भनेर मानिसलाई यसबाट नि पैसा झरिरहेको हुँदो रहेछ भन्ने उदाहरण चाहिँ मलाई अनि बनाइदिनु भने एकदम जाँगर लाग्थ्यो कि त्यो महोत्सवले गर्दाखेरि।
तपाईँ सानैदेखि बजाउनुहुन्थ्यो कि के हो?
लगभग म यता त्यो यो 14 किला जङ्गल भन्ने ठाउँमा त्यहाँ मेरो आफ्नो मान्छे भएको भएर म त्यहाँ पुगेको थिएँ होइन, 8 क्लास निजगढ स्कुलमा पढ्दाखेरि।
हजुर हजुर हजुर
अनि त्यहाँ मैले एकजना सायद पुलामी मगर भन्ने दाइ एकजना थिए होइन। अनि उनले चाहिँ त्यो सालको पात लगभग जङ्गलमा बजाए, तर छ नि मात्रै चरा चरा अलि कराएको जस्तो त्यस्तो खालको आवाज मात्रै निकालेर, जस्तै गीतको धुन बिचरा होइन, स्वर उनलाई भित्रबाट थिएन होला, स्वर जस्तो आउँछ त्यस्तै बज्ने हो यो पातमा पैसामा होइन।
हजुर
अनि लगभग तिनले बजाएको देखेपछि ओहो यो त खेर नफाल्नु पर्ने चिज पात भनेको कुरो, आखिर झरेपछि त सुकेर जान्छ, तर मुखमा ल्याउने बित्तिकै हर कसैको हजारौँ कलाकारका गीत भनेको छ नि। अनि मलाई साँच्चै नै चासो लाग्दैछ, किनकि अब कुन चाहिँ कलाकार लगभग हुन त अहिले धेरै हुनुहुन्छ नयाँ गायकहरू होइन, तर सबैको अहिलेका नयाँका नसकेला नत्र ओहो हजारौँ गीतका धुन भनेपछि लगभग सकिन्छ त थुप्रै जस्तै।
हजुर। भनेपछि त सदाबहार गीतहरू चाहिँ तपाईँले एकदमै
आहा, किनभने जस्तै छ नि हुन्छ नि अब कसले कुन चाहिँ गीतले चाहिँ एकदम मानिसको धेरै मन जित्या हुन्छ, जस्तै नेपाली नै हो नभए हिन्दी नै हो होइन।
मन जितेको छ। हजुर।
अनि त्यस्तो खालको त अब आफ्नो पनि दिमागमा बसिदिइहाल्छ, अनि त्यसलाई गुनगुनाउनलाई एकदम साँच्ची नै छ नि बडा उत्रिन्छ। अब यो सालको पातमा नभए पैसामा उत्रिदिन्छ, अब के गर्ने होइन।
जसरी हुन्छ तपाईँको कला चाहिँ तपाईँको उत्रिन्छ है।
हजुर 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 हजुर।
अनि के अरे हामी के यतिखेर एउटा अर्को गीत सुन्छौँ त?
एकदम तपाईँले लगभग हुनसक्छ तपाईँले नै भनिदिनु भएकोमा रोजिएकोमा पनि बजाइदिन सक्छु होला लगभग होइन, नत्र भनेदेखि हुन्छ लोक जस्तै अब अघि लोक
त्यसो भए के अरे म तपाईँलाई भन्छु त, सयौँ थुङ्गा फुलका हामी।
आहा है हो नि, सम्झिनै पऱ्यो।
किनभने अब राष्ट्रिय गान होइन, नेपालीको एउटा पहिचान पनि हो नि त।
हजुर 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 आमा
त्यही भएर राष्ट्रिय गान सुन्छौँ यतिखेर हामी।
है।
अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल। तपाईँको यो धुनले नै जुन सयौँ भागमा जताततै छरिएर बसेको हरेक मनहरूलाई एकत्रित बनाउने जुन यो तपाईँको एउटा प्रतिभा छ, त्यही प्रतिभामा पनि अझ सयौँ थुङ्गा फुलका हामी बज्दाखेरि एकदम मनै आनन्द हुन्छ। यतिखेर हामी कुराकानी क्रमलाई अझ अगाडि बढाउँछौँ। जुन तपाईँले चाहिँ यसरी यो पैसा अथवा सालको पातबाट चाहिँ यसरी विभिन्न धुनहरू बजाइराख्दाखेरि तपाईँ आफूमा चाहिँ कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ?
होइन, सन्तुष्टि लाग्छ, किनभनेदेखि लगभग कुनै क्षेत्रलाई एउटै क्षेत्रलाई ओगटेर नबसे पनि कहिलेकाहीँ महोत्सवतिर त्यसरी एउटा म सालको पात लिएर आएको छु, नभए म 10को नोटबाट गीत बजाउँछु, मलाई पनि 2-3 मिनट 5 मिनट समय दिनु न भन्दाखेरि लगभग त्यो आयोजन कमिटीका मान्छेहरूले नि बुझ्ने मान्छेले ओहो हो दिनुपर्छ भनेर दिनुहुन्छ नि, बडा गौरव लाग्छ। किनभने छ नि आखिर प्रतिभा भनेको प्रतिभा हो भनेर मानिसमा छुट्टै त्यो चिनेर मञ्च दिने एउटा सिस्टम हुन्छ नि, बडा एकदम गौरव लाग्छ साँच्चै नै हो।
भनेपछि तपाईँले आफ्नो प्रतिभा देखेर तपाईँ आफू एकदम गौरवान्वित हुनुहुन्छ भनेपछि।
हजुर एकदम एकदम, किनभने छ नि अरू फुरुक्क भइरहेको हुन्छन् भने जस्तै जे भए पनि राष्ट्रिय कलाकार भनेको राष्ट्रिय कलाकार हुन्छन् होइन। अनि उहाँहरूकै मञ्चमा गएर एउटा जङ्गलको पात लिएर गएर अनि बजाइदिँदाखेरि फुरुक्क भएर अनि अरूले ताली बजाएको देख्दाखेरि आहा हो नि, मानिस भनेको मानिसको सहारा त हो नि, एकदम हुन्छ नि एउटा मानिसको लागि जरुर अर्को मानिसै पर्ने त हो नि, एकदम आनन्द लाग्छ।
तपाईँले के अरे पैसाबाट हिन्दी गीत पनि बजाउनुहुन्छ ल हिन्दी गीतको धुन सुनाउनु एउटा।
आहा हेर्नु के गर्ने है, कहिले कहिले काहीँ त साँच्चै नै यस्तो कालो कालो देखेपछि होइन, हामी तिवारी भनेपछि त नेपाली त हौ नि भनेर कसो कसैले भनिदिनुहुन्छ नि, बडा आनन्द लाग्छ साँच्चै नै हो।
यस्तो नि त, बाहिर त्यो छालाको रङ कालो गोरो जे भए पनि भित्र आमेन भित्रको।
हजुर अनि होइन होइन छ नि, हर कसैको छ नि मनको आत्मा त चिन्न पाइन्छ नि त होइन, बडा गौरव लाग्छ।
त्यही त, त्यही त। किन भन्दाखेरि हरेक जति पनि त्यो सम्बन्धहरू विस्तार हुन्छ, जति पनि यो सम्बन्ध दिगोपना हुन्छ, त्यो बाहिरी त्यो रूप रङ्गले भन्दा पनि भित्री आत्माको एउटा शुद्धताले हो नि त।
हजुर हजुर हजुर।
त्यही भएर हामी यतिखेर हिन्दी गीतको धुन सुन्छौँ।
यसो गर्नु नि त तपाईँहरू छ नि, यति बेला तपाईँहरू अजय देवगनले दिलवालेमा चाहिँ अरे भाइ किसी के पास माचिस वाचिस है भनेको शब्दलाई याद गर्दै गर्नुहोस् होइन, म त्यही फिल्मको एउटा गीत बजाइदिन्छु है त।
हुन्छ हुन्छ।
नेपाली लोकगीत है त।
यतिखेर लोकगीत बजाउनुहुन्छ अब। ठिक छ, यतिखेर हामी लोकगीतको धुन सुन्छौँ।
हजुर यो त लोकगीत भयो, अब एउटा तामाङ सेलो बजाउँछु है त।
अब तामाङ सेलो।
है त, थोरै है त।
यतिखेर नाचिदेऊ मैच्याङ तिमी डम्फुको तालेमा।
हजुर हजुर,
अब हामी अन्तिममा कुन चाहिँ भाका सुन्छौँ?
एउटा नेवारी है त।
नेवारी। ठिक छ, सुरु गर्नु। एकदमै मन छुने एकदम भाका गाउनुभयो तपाईँले पैसाबाट। अब पनि हामी लगभग लगभग छुट्टिन्छौँ। तपाईँ जाँदा जाँदै तपाईँ के भन्नुहुन्छ यो भिडियो हेरेर बस्नुहुने तमाम श्रोताहरूलाई?
के भन्नु होइन, अब जस्तै मानिस भनेका मानिस हुन्, हर कसैले एकले अर्कालाई पक्कै पनि बाँच्ने आधारहरू बन्नुपर्छ, बनाइदिनुपर्छ। हर कसैसँग प्रतिभा हुन्छन् होइन, अनि हर कसैले हर कसैसँग माया गर्ने मित्र भाव नै मानिसमा हुनुपर्छ, त्यति मात्रै त हो नि के छ र होइन। आफूले केही गर्नुपर्ने कर्तव्य आफू आफै गर्नु परिहाल्छ मानिसले होइन, अनि यही हो।
हजुर हजुर, ठिकै छ। हामीले आज मकवानपुर जिल्ला मकवानपुर गोडी गाउँपालिका वार्ड नम्बर 5 भालुखोला स्थित हामी छौँ यतिखेर। अनि हामीले आज कुराकानी गऱ्यौँ रामशरण तिवारीसँग उहाँको व्यक्तिगत जीवन, त्यसै गरी उहाँको एकदम अद्भुत प्रतिभासँग हामी चिर परिचित रह्यौँ र तपाईँहरूलाई उहाँको प्रतिभा पनि हामीले देखायौँ। यतिखेर तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि यस्तै यस्तै विभिन्न नौलो प्रतिभा हुने हरेक व्यक्तित्वहरूको भिडियो हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ हाम्रो युट्युब च्यानललाई। यति भन्दै अहिले हामी बिदा हुन चाहन्छौँ। नमस्ते।